परराष्ट्रमन्त्री शिशिर खनाल भारत भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। वर्तमान सरकार गठनपछि मन्त्री स्तरबाट भएको पहिलो औपचारिक भारत भ्रमण विवादभन्दा भविष्यको सहकार्यमा केन्द्रित रहेको देखिएको छ। भ्रमणले तत्काल कुनै ठूलो सम्झौता वा नीतिगत उपलब्धि हासिल नगरे पनि नेपाल भारतबीच देखिएका सीमा विवाद लगायतका संवेदनशील विषयमा नेपालले स्पष्ट र खुलेर धारणा राख्ने मौका प्राप्त भएको मान्न सकिन्छ। एक रिपोर्ट।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी परराष्ट्र मन्त्री शिशिर खनाल काठमाडौँ फर्किसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार गठन भए पश्चातको पहिलो उच्चस्तरीय भ्रमणका रूपमा रहेको यो भ्रमणले नेपाल र भारतबीचको मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा नयाँ दिल्लीमा दुवै देशका प्रतिनिधिमण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भएको दावी परराष्ट्र मन्त्रालयले गरेको छ। साथै व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायतका जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा समेत ठोस छलफल भएको मन्त्रालयले जनाएको छ। समग्रमा परराष्ट्र मन्त्री खनालको यो भ्रमणले तत्काल कुनै ठूलो सम्झौता वा ऐतिहासिक उपलब्धि हासिल भएको नदेखाए पनि भारत र नेपालबीच पछिल्ला वर्षहरूमा बढेको अविश्वास कम गर्दै राजनैतिक संवादलाई नियमित बनाउन र नयाँ सरकारको विदेश नीतिको प्राथमिकता स्पष्ट गर्न भ्रमण सफल भएको मान्न सकिन्छ। यो सँगै परराष्ट्र मन्त्री खनालले दिल्लीमै गरेको पत्रकार सम्मेलनले पनि अहिले निकै चर्चा पाइरहेको छ। सामान्यतया यस्ता भ्रमणपछि मन्त्रीहरूले औपचारिक उपलब्धि मात्रै सुनाउने गर्छन्, तर खनालले भारतीय सञ्चार माध्यमहरूका प्रश्नबाट पनि पछि नहटी नेपालको संवेदनशील विषयहरूबारे स्पष्ट र खुलेर जवाफ दिए। उनले भारतलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण साझेदारका रूपमा परिभाषित गर्दै पछिल्लो समय निकै चासोको विषय बनिरहेको सीमा विवादका विषयमा बोल्दै संवाद मार्फत समाधान खोज्नुपर्ने स्पष्ट अडान दोहोर्याए। पत्रकार सम्मेलनमा मन्त्री खनालले पछिल्ला महिनाहरूमा नेपाल भारत सम्बन्धमा उत्पन्न भएका केही अनावश्यक तनावलाई कम गर्ने कूटनीतिक प्रयास पनि गरे। विशेष गरी प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिबारे सोधिएको प्रश्नमा उनले दुई देशबीचको सीमा विवाद लगायतका विषयमा आपसमा कुराकानी गरेर कूटनीतिक माध्यमबाट समाधान गर्न चाहेको र कसैलाई पनि मध्यस्थताको रूपमा नराखी टेबल वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान खोजेको नेपालको ऐतिहासिक र वर्तमान अडान भएको दोहोर्याए। कैलाश मानसरोवर यात्राको बारेमा के कुराकानी भयो भन्ने भारतीय पत्रकारहरूको प्रश्नमा मन्त्री खनालले नेपाल भएर यात्रा गर्ने सबै पर्यटकका रूपमा सीमा नाकाहरूमा स्वागत गरिने भन्दै आफूहरूको चासो भारत र चीनबीच लिपुलेख र कालापानी क्षेत्रलाई लिएर भएको नयाँ सम्झौताप्रति रहेको प्रश्न पारे। लामो समयदेखि उक्त भूमिहरू नेपालको भएको दावी प्रस्तुत गर्दै आएकाले नेपाल सरकारको सहमति बिना दुई देशले सम्झौता गर्न नमिल्ने अडान समेत खनालले राखेका छन्। कूटनीतिक दृष्टिमा परराष्ट्र मन्त्री खनालको भारत भ्रमणले नेपाल भारत सम्बन्ध सुधार र विस्तार गर्न इच्छुक रहेको र सम्बन्ध सुधार्ने नाममा नेपालले आफ्ना राष्ट्रिय हितका विषय विशेष गरी सीमा विवाद त्याग्न नसक्ने स्पष्ट सन्देश दिएको छ। यसका साथै नयाँ सरकार विगतका राजनैतिक भाषणको बोझबाट टाढा रही व्यवहारिक सहकार्यको आधारमा अघि बढ्न चाहेको सन्देश समेत दिएको विश्लेषण हुन थालेको छ। हुन त तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि परराष्ट्र मन्त्रीको हैसियतमा 2021मा गरेको भारत भ्रमणका बेला यस्तै अडान जनाएका थिए। विगतका सरकार प्रमुखहरूले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा आफ्नो दावी गर्दै समाधानको प्रयास गरेका देखिन्छन्। तर अब भने दाबीमा मात्र सीमित नरही वार्ताको नेतृत्व गर्न ढिला गर्नु उचित हुँदैन। तर जे भए पनि भारतको राजधानीमै बसेर नेपाली भूमिबारे आफ्नो स्पष्ट अडान राख्नु परराष्ट्र मन्त्री खनालका लागि भारत भ्रमणको मुख्य उपलब्धि मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।